सबैजनालाई मेरो साथीभाइ मित्र र दिदीबहिनी सबैजनालाई मैले अघि लाइभ आउँदा भनेको थिएँ कि म चिकन पकाएर तपाईँलाई देखाउने छु भनेर, होइन।
I need a bowl. आम्मिनी। त्यो चिकन त कस्तो
पहिला यो चिकनलाई चाहिँ फ्राई गर्नुपर्छ मजाले, अलिकति रङ खोर्सानी हो, अन्त रङ खोर्सानी हर्दी हो लाएर चाहिँ नुन अलिकति लाएर चाहिँ यसलाई म्यारिनेट गर्नुपर्छ। त्यसको बादमा यो कराईमा मजाले तेल खर्माउनु पर्छ अनि यसरी यसलाई हाल्नुपर्छ हो।
रोटी खाइहाल्छु
त्यहाँदेखिको म प्याज काट्नु लागेको अब है।
रोटी खाइदिनु पर्छ।
अन्त प्याज यसरी काट्नुपर्छ मजाले हो, प्याज काट्नुपर्छ मजाले। चपिङ बोर्डहरूभन्दा त हातै राम्रो। यसरी प्याज काट्नुपर्छ मजाले हो। मेरो लागि चाहिँ इस्कुसको मुन्टा यहीँ। अन्त मैले लसुन पनि केलाउनुलाई रेडी राखेको छु होइन। अनि यो चाहिँ गरम मसला मैले
Oh yeah, I forgot.
कुटेर चाहिँ यो यस्तो बनाएको हो। यहाँ छ रङ खोर्सानी,
You don't know something
यहाँ छ हर्दी, नुन, एभ्रिथिङ छ यहाँ किचनमा।
के गर्नु?
कल्कला हेल्मुलाई चाहिँ सब्सक्राइब र के अरे फलोवर लाइकको जरुरत छैन।
के छ त?
मलाई सबभन्दा बेसी तपाईँहरूको माया चाहिन्छ, माया माया चाहिन्छ। माया छ भने अलरेडी मनमा माया छ भने यस्तोमा पनि ठ्याक्कै थिच्नु मन लाग्छ, उयसमा पनि थिच्नु मन लाग्छ, सब्सक्राइबमा पनि, सबमा। सबभन्दा ठुलो माया हो माया। माया बिना संसार चल्दैन, ठुलै माया हो।
It's okay, you can take it out there Yeah.
म सबलाई माया गर्छु नि, तर मेरो के गर्नु, माया गर्ने मान्छे सबै छोडेर जान्छ। के गर्नु मलाई?
Okay, bye bye.
के
गर न पढ्नु पर्ने होला।
तिन दिदी आउँछ?
आउँछु भन्दै थियो, म अघि यता र उता भएर।
ल तपाईँहरूलाई म फेरि यो सबै रेडी भएपछि देखाउने छु है। राम्रो छ कि चिकन फ्राई हुँदैछ, अघिको अलिकति फ्राई भइसकेको छ हो। अनि त्यसले गर्दाखेरि लु अब चाहिँ म यो जिरा यसरी हाल्छु, यो पिसेको जिरा, यो चाहिँ फ्रेस हो। यसरी टक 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 कराईमा भुट्यो, त्यहाँदेखि कुट्यो हो।
ए
त्यसको बादमा चाहिँ म फेरि हाल्छु, के हाल्छु भन्नु त, त्यसमा म अब फेरि
कटरै छैन नि यता फेरि।
हल्दी हाल्छु, टक्क हल्दी हाल्छु होइन। त्यसको बादमा म फेरि टिका लाल हाल्छु अलिकति हो। त्यसको बादमा म चिकन हाल्छु होइन, चिकन हाल्छु। त्यसको बादमा म यसलाई फेरि चलाउने छु होइन। यो चाहिँ जिरा, जिरा, रङ खोर्सानी अनि हल्दीमा यो फ्राई गरेको चिकनलाई अलिकति एकछिन भुट्नुपर्छ यसरी हो, भुट्नुपर्छ यसरी हो। त्यसको बादमा नमक डाल्न परेगा, नमकको टाटा टाटा नमक भन्ने हाल्नुपर्छ यसरी हो। त्यसको बादमा मैले योमा प्याज र टमाटर लसुन पिसेको छु हो, मजाले पिसेको छु होइन। हुचिङहरू चाहिँ हाल्दिनँ है, त्यहाँदेखि यसलाई यसरी गर्नुपर्छ। के के गर्छ यार, गाह्रो छ जीवनमा हो। यसरी होइन गर्नुपर्छ हो। यसलाई हालेकोलाई मजाले
ए भारी चपिङ बोर्ड पो फेरि यो आमामामा।
गर्नुपर्छ हो। यसलाई पनि अलिअलि पुछपाछ गर्दै गर्नुपर्छ हाम्रो चिकनलाई। त्यसको बादमा म गर्छु अलिकति पानी हाल्छु हो। पानी हालेर चाहिँ यो चाहिँ यस्तो गरेर चाहिँ यसलाई यस्तो गरेर चाहिँ म चाहिँ टक्कै हो। मामा कहाँ गयो? मामा
I don't know.
धनियाँ काट्नु आउनुपर्छ कहाँ हो चाहिँ पाक्नु दिनुपर्छ मजाले। एकछिन उयो गर्दै यसलाई अब नपाक्नु दिनुपर्छ हो। हो टाइम टाइममा चाहिँ यसरी चलाउँदै गर्नुपर्छ हो। टाइम टाइममा चाहिँ यसलाई हुचिङहरू हाल्नु चाहिँ हुँदैन। तर म त प्रायः हुचिङहरू हाल्दिनँ, किनभने हुचिङले नि टेस्टलेस बनाइदिन्छ, मिठो चाहिँ मिठो हुन्छ कि। देख्नुभयो होला चिकन होइन। यसो अब यसलाई गार्निस गर्नुको लागि चाहिँ यसलाई धनियाँको जरुरत छ। फ्रेस हो यो हाम्रो घरको माइतको फ्रेस धनियाँ हो यो। नाइस। अब खानु चाहिँ म खाएर देखाउन सक्दिनँ किनभने आज मन्डे हो, एकदम मासु खाँदिनँ, त्यसले गर्दाखेरि है। अब तपाईँहरूलाई म कस्तो भयो देखाउने छु है, हेर्नु होला है कस्तो लाग्यो तपाईँलाई। कालो कराई भयो भने पनि चिकन चाहिँ मैले दामी बनाएको छु, दामी बनाएको छु। Thank you so much सबैजनालाई, मेरो यत्रो अमूल्य टाइम निकालेर मैले पकाएको हेरिदिनु भएकोमा धन्यवाद सबैजनालाई। यहाँहरूलाई याङ्कीले चाहिँ मसरुम बनाइदिँदैछ हो। अनि ल thank you so much सबैजनालाई। कस्तो लाग्यो तपाईँहरूलाई चिकन हो? ड्राई चिकन भन्छ यसलाई चाहिँ, ड्राई